जति मात्रै जतिको मान्छे दिएको छ। र आज हामी हाम्रो काम चाहिँ अब एसईई गर्ने नानीहरूलाई स्वागत गर्ने र नयाँ कार्य समितिहरूको चयन गर्ने अनि सबै अब नयाँ चयन गरेर बस्नुहुने दिदीबहिनीहरू, दाजुभाइहरू लगायत नानी बाबुहरू पनि अब नयाँमा राम्रोसँग काम गरिदिनु होला भनेर म अहिले नै हुँदैछ अब हामी। र यति नै हो कुरा। अब कति के कुरो भनेर अब यो मेन कुरो त यही नै हो नि। र हिजोको कुरा अलिक जनजाति दिवसमा 5-6 घर साथीहरू त मैले पनि कल गरेको हो र अरू अरूबाट पनि 8जना आइपुग्नु भएको थियो। हाम्रो आधा 9जना पुगेको थियो, मसँग 10जना। तर म पनि उता अब हिउँतिर व्यस्त भइदिएँ है। यता हाम्रो आदिवासीसँग समय दिन पाएन, लगायत हाम्रो अध्यक्षज्यू पनि त्यही भयो। 8जना मात्रै देख्दाखेरि मलाई अब जिरो त भएन, खुसी नै मान्नु।
चाहिँ मनभित्रदेखि नै हुनुपर्छ भन्ने मेरो विचार हो। त्यसकारणले सबैजना कुनै पनि कार्यक्रम भयो भने एकले अर्कालाई यो हामीले खबर गर्दाखेरि हामी सबैजनालाई खबर गर्छौँ, तर कहिलेकाहीँ कसैको फोन नउठ्न सक्छ, कोही साथीहरू चाहिँ व्यस्त हुनसक्छ। त्यस कारणले एक अर्काले चाहिँ समाचार पास गर्ने बानी बसालौँ, किनभने मलाई फोन आएको छैन भन्दाखेरि अर्को साथी।
र मिति 2080 साउन 1 गतेबाट 2081 3 31 गतेसम्म आर्थिक वर्ष 2080-81 को समाजको आय विवरण यस प्रकार छ। क्रम सङ्ख्या आय विवरण रकम, क्रम सङ्ख्या व्यय विवरण रकम। आय विवरणमा हेर्नुहोला 13,991 रुपियाँ र समाजले यो वर्ष खर्च गरेको छ 17,73,300। यो एक नम्बर पेजमा भयो। अब पेज नम्बर 2 मा हेर्नुहोला। मिति 2080 साउन महिनाको 1 गतेबाट मिति 2081 साल असारको 31 गतेसम्म समाजको लागि सङ्कलन भएको रकम जम्मा 19,13,991 रुपियाँ। यो दुईटा जोड्दाखेरि 25,96,354 रुपियाँ हुन्छ। मिति 2080 साउन 1 गतेबाट मिति 2081 असार 31 गतेसम्म समाजले खर्च गरेको रकम जम्मा 17,73,300। आर्थिक वर्ष 2080-81 को खर्च विवरण। 29औं विश्व आदिवासी दिवसमा खर्च भएको थियो हाम्रो 4,595। ऋण र ब्याज फिर्ता गरेको, ऋण थियो 5 लाख, ब्याज 5,000 गर्दाखेरि 5,00,500। र बिजुलीको बिल भुक्तानी गरेको छ बिजुली अफिसमा 20,315। पानीको बिल भुक्तानी भएको छ 2,000। स्टेसनरीमा खर्च भएको 4,665। अब हेर्नुहोला 12 नम्बर, त्यही अनुसार भदौ 16 गते वार्षिक साधारण सभामा खर्च भएको थियो 25,860। समाजको लागि आवश्यक सामानहरू किनेको 68,700।
अन्तर्गत वालिङ नगरपालिका, बिरुवा गाउँपालिका, भिरकोट नगरपालिका तथा पुतली बजार नगरपालिकामा जन्म भई हाल काठमाडौँ राजधानी एकजुट भई विक्रम सम्वत 2068 साल भाद्र 5 गते नेपाल सरकार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधि 81 सालमा हाम्रो संस्था 13 वर्ष पुरा गरी 14 वर्षमा प्रवेश गर्ने शुभ अवसरमा।
आँधीखोला तमु गुरुङ समाज काठमाडौँ, हामी सबै भाग्यमानी तथा सबैलाई हार्दिक बधाई छ। सधैँ यस वार्षिक सभामा उपस्थित भए गरेका गतिविधिहरू संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु, जुन निम्न बमोजिम उल्लेख गरिएको छ। 4, विशेष बैठक 1, अनौपचारिक बैठक 5, सचिवालय बैठक 3, पूर्ण बैठक 3। मिति 2080 भाद्र 16 गते स्याङ्जा जिल्लामा अवस्थित गहते मनोकामना मन्दिरको नवनिर्माणको लागि सदस्यहरूबाट 1,16,360 सहयोग रकम प्रदान गरियो। 2मा समाजका संरक्षक सदस्य श्री क्याप्टेन फत्ताबहादुर गुरुङज्यू, British Gorkha Welfare Trust GTO deputy director जस्तो गरिमा पदमा पदोन्नति हुनुभएकोले समाजको तर्फबाट हार्दिक बधाई तथा पूर्ण कार्यकालको सफलताको लागि सम्मान गरियो। 3, गुरुङहरूको तमु पात्रो प्रकाशन गर्नका लागि पच्यु लामा श्री ठौबहादुर गुरुङलाई समाजको तर्फबाट सहयोग रकम रु 5000 प्रदान गरियो।
केही कुराहरू यसो बुझेर हेरिदिने र बुझ्ने कोसिस गरिदिनु होला। कुनै गल्ती भएमा माफी चाहन्छु। महिला समितिको 2080 4/7देखि 2081 4/26सम्मको सङ्कलित आर्थिक सहयोगी गतिविधिहरू। 2080 5/30 महिला समितिद्वारा आयोजित तीज कार्यक्रममा उठेको रकम 500को दरले 18,000, क्याप्टेन वीरबहादुर गुरुङज्यूबाट 7,000, क्याप्टेन फत्ताबहादुरज्यूबाट 5,000, कोषाध्यक्ष खड्काबहादुरज्यूबाट 2,000, सुब्दार सुनबहादुर गुरुङज्यूबाट 3,000, चिनबहादुर, विभिन्न व्यक्तित्वबाट आर्थिक सहयोग रकम। 2080 6/25 वरिष्ठ उपाध्यक्ष खोबहादुर तमुज्यूको सम्धि भेटघाटमा 5,010मा 2,000 युवालाई दिएको, बाँकी रकम चाहिँ 3,010। 2080 6/29 स्वर्गीय इन्सपेक्टर भुवनसिंह गुरुङ तमुज्यूको पितृकार्यमा बिदा दक्षिणा 5,000, संरक्षण दिल तमु इन्द्रा तमु सेवाबाट 5,000, देउसी भैलो कार्यक्रममा समाज घरमा फुलमा 26।
साल 2 महिना 13 गते चाहिँ हाम्रो नयाँ कार्य समिति गठन भएको थियो, आजभन्दा डेढ वर्ष अगाडि। अनि त्यस दिन चाहिँ हाम्रो पिकनिक पनि रहेको थियो। त्यो दिनमा चाहिँ हाम्रो त्यो दिनसम्म चाहिँ हाम्रो समाजको हाम्रो युवा कोषमा चाहिँ 2,45,130 रुपियाँ थियो। र त्यसपछि हाम्रो पिकनिकमा चाहिँ 1,60,970 खर्च भयो। त्यसमा चाहिँ हामीले टिकट र स्पोन्सरबाट 1,05,100 रुपियाँ प्राप्त गरेका थियौँ र हाम्रो कोषबाट चाहिँ 55,870 रुपियाँ खर्च भयो। र त्यसपछि हामीसँग रह्यो 1,90,260। त्यसै गरी 2080 3 महिना 23 गते चाहिँ एससी डेको उपलक्ष्यमा चाहिँ हाम्रो भाइ बहिनीलाई, भाइ बहिनी भन्दा एकजना मात्र हुनुहुन्थ्यो त्यो बेला चाहिँ, उहाँलाई चाहिँ हामीले 500 रुपियाँ जस गिफ्ट र एउटा खाता सादा गर्दाखेरि 500 रुपियाँ खर्च गऱ्यौँ। र त्यसपछि हामीसँग रह्यो 1 लाख। त्यसै गरी 2080 साल 7 महिना 24 गते चाहिँ हाम्रो समाजका उपाध्यक्ष खोबहादुर गुरुङ उहाँ बाजेको सम्धि शान्तिको दाइको भाउजू 1,91,760। र त्यसै गरी 2080 साल 8 महिना 8 गते चाहिँ यस
समाजलाई, आँधीखोला तमु समाजलाई 10,000 दिएर प्रदान गर्नुभएको छ। ताली, भव्य तालीले स्वागत गर्नुहोला। र फेरि उहाँले हाम्रो आँधीखोला तमु समाजका आमा समूहलाई पनि 5,000 दिएर सहयोग गर्नुभएको छ। र यसै गरी हाम्रो युवा समूहलाई पनि 5,000 दिएर सहयोग गर्नुभएको छ।
जम्मा 20,000 उहाँले हामीलाई आँधीखोला तमु समाजलाई सहयोग गर्नुभएको छ। त्यस उपलक्ष्यमा उहाँको छोरा त फर्किसक्नु भएको छ। उहाँको धर्मपत्नी यहाँ पानु गुरुङ माइजू हुनुहुन्छ। हामीलाई उहाँ यस्तो दुःखको घडीमा पनि उहाँले हामीलाई आँधीखोला तमु समाजलाई आफ्नो समाज भनेर फेरि उहाँलाई हामीलाई सानो बनाइदिनु भएको छ। उहाँलाई धेरै धेरै के अरे धन्यवाद दिन चाहन्छौँ। हाम्रो आँधीखोला तमु समाजलाई उहाँको जुन पानु गुरुङ माइजूको तर्फबाट हामीलाई 2000 समाजको तर्फबाट समाजलाई 2000 प्रदान गर्नुभएको छ। तालीले भव्य स्वागत गरिदिनु होला। फेरि हामीलाई सहयोग गर्नुहुने नै छ। यसै गरी आमा समूहलाई उहाँले फेरि सम्झेर आमा समूहलाई पनि हामीलाई 2000 प्रदान गर्नुभएको छ। भव्य तालीले स्वागत गरिदिनु होला। र यसै गरी उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूको इच्छा आकाङ्क्षा दुःख सुख सबैहरू सबै दुःख सुख सबै हटोस् र सुखै सुख आओस् भन्ने शुभकामना साथ उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले आँटेको कुराहरू पुरा होस्। अब हामी
को सातौं महाधिवेशन को लागि हजुरहरू सबै आइदिनु भएकोमा मलाई धेरै खुसी लागेको छ। कुराहरू बाहिरको कुरा हुँदैन, किनभने म अब यहीँभित्रै भएको काम गर्ने मान्छे हो। त्यही भएर कुराहरू जति हुन्छ यही भित्रकै कुराहरू हुन्छ, बाहिरको कुरा मसँग हुँदैन। हामी एक दिन मर्नुपर्छ भन्ने त सबैको थाहा भएकै कुरा हो। र अहिले हालैमा हाम्रो यो टपबहादुर गुरुङज्यू उहाँ चाहिँ स्वर्गीय हुनुभएको छ। उहाँको लागि हामी आँधीखोला तमु समाज चाहिँ एकदम शोकमा डुबेका छौँ। र जे भयो भन्नेलाई राम्रै भन्ने हो, नराम्रो भन्नेलाई चाहिँ भन्ने हो, उहाँले सुधार्नुपर्छ। यसमा संस्थामा चाहिँ एकदमै मिलेर काम गर्नुपर्ने हुन्छ। अनि एकजनाले गरेर हुने कुरा होइन, सबैजना मिलेर काम गर्नुपर्ने हुन्छ। र संस्थालाई एकदम खुसी पार्ने एउटा कार्यक्रम के हो भनेदेखि आर्थिक सम्बन्धी क्लियर छ भनेदेखि सबैको चित्त बुझेको हुँदैन। यदि आर्थिक सम्बन्धीमा अलिकति गाँजेबाँजे भयो भनेदेखि त्यहाँबाट मान्छेको मन फाट्दै जान्छ। हिसाब किताब एकदम सफा क्लियर सबैले बुझ्ने गरेर र आय व्यय अनि कस्तो हुँदैछ भन्ने खालको कुराहरू सबै बताउनु भयो। त्यसको लागि उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। त्यो मेहनतको लागि चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को यो संस्था भनेको चाहिँ मर्दा पर्दा चाहिने के अरे कुरा हो। र अहिले हालैमा एउटा घटना भयो, हाम्रो टपबहादुरजी बित्नुभयो। त्यहाँ।
अब ती 6 चोटि चाहिँ अध्यक्ष भइसकेको रहेछ। गर्दाखेरि म साह्रै धेरै कुरा त भन्न चाहँदैन, तर केही कुरा चाहिँ भन्नै पर्ने हुन्छ। सर्वप्रथम हाम्रो नानीहरू आज जुन 4जना नानीहरूले हाम्रो एसइई एउटा शिक्षाको फाउन्डेसन चाहिँ पार गरेर आफ्नो अगाडि रियल एजुकेसन चाहिँ अब बल्ल सुरु हुन्छ। यो त एउटा फाउन्डेसन मात्रै, जग बसाल्ने काम सिक्दै आएर अब माथि घर ठडाउने कामतिर लाग्नु भएको छ। उहाँहरू सम्पूर्णलाई म लगायत मेरो परिवार र सम्पूर्ण आँधीखोला तमु समाजको तर्फबाट धेरै धेरै बधाई, शुभकामना र आउँदो दिनहरूमा अझै राम्रो पढेर सिपमूलक तालिमहरू गरेर आफ्नो इच्छाले, आफ्नो चाहना, आफ्नो उस भएको इन्ट्रेस्ट भएको एरियामा केही गरेर देखाउन हाम्रो अथवा बाहिर गएर शिक्षा, नयाँ शिक्षा हासिल गरेर, नयाँ स्किल हासिल गरेर यहाँ आएर केही गर्नेलाई हाम्रो नानीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने हुन्छ। फेरि पनि नानीहरू र नानीहरूलाई आजसम्म यसरी पाले पोस गरेर यसरी पढाइहाल्नु भएको बाबुआमा, बाजे बज्यैहरूलाई पनि धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। नेतृत्वमा त्यो बेला जुन उहाँहरू यसरी सक्रिय हुनुहुन्थ्यो, कतिले त नयाँ नयाँ सदस्य, नयाँ नयाँ नानीहरूले चिन्नु भएको थिएन होला, तर उहाँ चाहिँ त्यो बेलामा चाहिँ सक्रिय हुनुहुन्थ्यो। त्यस पछाडि उहाँहरू बेलायत गएपछि केही समयको लागि हामीसँग अलिकता त्यहाँ ग्यापहरू भए तापनि उहाँ फेरि हाम्रो समाजमा, हाम्रो घरमा आएर उहाँहरू भेट्नुभयो। तर दुःखको कुरो समिति जुन अब हाम्रो आशिषको लिडरसिपमा सुरुबाट नै हामी यो झन्डै तेस्रो चौथो वर्ष भएपछि हामीले युवा समितिहरूलाई पनि राम्रोसँग अगाडि बढाउन थाल्यौँ। अहिले उहाँहरू पनि तङ्ग्रिसक्नु भएको छ, रिपोर्ट मात्रै बनाउनु बाँकी छ, अरू सबै कुरा भइसकेका छन्। आमा समूह पनि पहिला हामी एउटै थियौँ, तर एउटा अहिले पनि हामी एउटै हौँ। हामी मूल समिति हो। मूल समिति भनेको बाबाको समूह होइन, बाबा समिति होइन, यो चाहिँ मूल समिति हो जुन चाहिँ हामी सबैको हो। अनि आमा समूह चाहिँ आमा समूहहरूले मिलेर आफ्नो आमाहरूको लागि चाहिँ प्रतिवेदन प्रस्तुत गर्नुभयो। सायद आजभन्दा 3-4 वर्ष अगाडिको अवस्था भिन्नै थियो। कहाँ पैसा छ भने यति छ भन्थ्यो, तर कहाँबाट आयो कहाँबाट गयो भन्ने कुरो त्यति सबैमा ज्ञान हुँदैन थियो। यो एउटा सिक्ने चरण हो। यसले चाहिँ एउटा सिस्टम बसाल्ने, हामी सबै अरूको अगाडि देख्दाखेरि, अरूले हेर्दाखेरि चाहिँ हामी पनि सिस्टममा छौँ है, हाम्रो यो छ है भन्ने किसिमले देखाउनु पर्ने र देखाउनु मात्रै होइन, यो राख्न पनि जरुरी छ। यो राख्नाले हामी एक सबै।
माफ पाउँछ है। जे होस्, यहाँ सबभन्दा ठुलो समस्या के परेको हो भन्दा अध्यक्ष, महासचिव, कोष अध्यक्ष एकैचोटि बदली हुँदाखेरि यो समाज चल्नलाई गाह्रो हुन्छ। महासचिव चाहिँ गरुङको डाँडामा सुन्तला रोप्ने भयो, उहाँ चाहिँ नभ्याउने, अनि हाम्रो कोष अध्यक्ष अस्ट्रेलिया जाने, अनि अरूहरू पनि हो। त्यस्तै हुँदाखेरि मैले यो पुरानो अध्यक्षलाई नै घरमै गएर बिन्ती गरेको। के भने मैले भन्दाखेरि, होइन यो तिनैजना एकैचोटि बदली हुँदाखेरि त यहाँ त 60 वर्ष चाहिँ थप्नु न भनेर मैले रिक्वेस्ट गरेँ उहाँलाई। 2 वर्ष थप्नु भन्दाखेरि उहाँले निकै गाह्रो मान्नुभयो। उँधो मुन्टो लगाएर भन्नुभएको थियो, के हो भन्न जवाब दिनु भनेको, तपाईँले भनेपछि हुन्छ भन्ने कुरो भयो। त्यो भएपछि अब काम गर्ने हामी ती भित्रैको हो। अब अध्यक्ष चाहिँ जुन पुरानो अध्यक्ष थियो उहाँ नै बस्ने भयो। अरू बाँकी कुरो चाहिँ सबै मिलेरै काम गर्ने हो। त्यसमा तलमाथि हुने कुरा केही भएन, सबैको पालो आउनु पर्यो।
एकदमै सोचिरहेको थियो बिहान अघिसम्म होइन, 1-2 घन्टा पहिलेसम्म मेरो टाउको दुखेको मुक्त भयो भनेर मेरो मन चाहिँ हरार भइरहेको थियो। फेरि पनि यो मेरो टाउको फेरि दुख्नु पर्यो। कुन्तो पातलो ओठ फेरि साथीहरूको अगाडि झुन्डाउनै पर्यो यो ओठ, मेरो ओठ, किनभने म पातलो छ क्या मेरो ओठ। बेला बेलामा यो पातलो ओठ पनि झुन्डिन्छ साथीहरूसँग। अर्को कुरो त कति भनिराखौँ, सधैँ एउटै फ्यामिली हो होइन। अब के भन्ने, अब पहिले जस्तै हामी फेरि मूल समिति लगायत युवा समिति, हामी महिला टिमहरू सबै मिलेर आँधीखोलालाई जोरको तोर अघि लैजाऊँ। आँधीखोला भनेपछि सबैले चिनेको एउटा उदाहरणीय समाज पनि बनि।
ल, अब दुइटै ग्रुप खिचौँ, भ्याउँछ भने। भयो, भयो, भयो।